नमस्ते, हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन। यहाँहरू सबैलाई वास्तु र विज्ञानमा स्वागत छ। नर्मल्ली हामीले वास्तुको कुरा गर्ने बेलामा जहिले पनि नर्थ ठ्याक्कै 0 डिग्री नै पारेर हामीले चाहिँ खास चाहिँ यो साइट प्लानहरू हामीले बनाएका चाहिँ हुन्छौँ। तर हाम्रो यहाँको जग्गाहरू प्रायःसो गरेर कार्डिनल डिरेक्सन भनेर भन्छ, पर्फेक्टली नर्थमा नपरिकन अलि टिल्टेड भएको जग्गाहरू नै बढी चाहिँ नि पाइने भएको हुनाले यसको विषयमा चाहिँ नि धेरैको जिज्ञासा रहेको हुनाले हामीले यो टिल्टेडको विषयमा हामी यहाँ चर्चा गर्न गइरहेका छौँ। आज हामी टिल्टेडको यो चाहिँ नि जग्गाको विषयमा विशेष गरिकन हामीले मेन इन्ट्रान्सको विषयमा यानि कि मूल ढोकाको विषयमा आज हामी चर्चा गर्न गइरहेछौँ। यदि तपाईँको घर पर्फेक्टली नर्थ डिग्री फर्केको भएदेखि धेरै नै सहिलो हुन्थ्यो। त्यसलाई हामी स्वस्तिकको चिन्हबाट स्वस्तिकमा जहाँ जहाँ तपाईँको चाहिँ नि खाली चाहिँ नि ठाउँ हुन्छ त्यो ठाउँमा हामीले चाहिँ मूल ढोका राख्न चाहिँ सकिन्थ्यो। र अथवा घरको सेन्टरबाट जस्ट राइट साइडमा चाहिँ गेट भयो भनेदेखि जहिले पनि अस्पिसियस हुन्थ्यो। अब यो टिल्टेड घरमा चाहिँ नि अब त्यो स्वस्तिक गर्दाखेरि अलिकति मिल्दैन, किनभनेदेखि त्यो ढल्किने चाहिँ नि अलिक फरक हुन्छ, स्वस्तिकको रूप नै परिवर्तन हुन्छ। अब आज हामी टिल्टेड हुँदाखेरि अब त्यहाँको मूल ढोकालाई अब कसरी लिनुपर्छ त भनेर भन्दाखेरि एङ्गलको आधारमा, कोणको आधारमा हामीले लिनुपर्ने हुन्छ। अब सबभन्दा पहिला हामी चर्चा गरौँ, यो नर्थ इस्ट छ। अब हाम्रो नर्थ चाहिँ नि यसरी कर्नरमा चाहिँ गएको छ। नर्मली यहाँ नर्थ, यहाँ इस्ट, यहाँ साउथ र यहाँ चाहिँ वेस्ट हुनुपर्नेमा अब नर्थ यहाँको सट्टामा यहाँ पर्न गयो। यदि यो पर्फेक्टली नर्थ भइदिएको भए हाम्रो गेट चाहिँ नि यहाँनिर पर्न आउँथ्यो। यदि यो पर्फेक्टली इस्ट भइदिएको भए ठ्याक्कै यहाँनिर पर्न आउँथ्यो। यदि यो चाहिँ नि साउथ पर्फेक्टली भइदिएको भए ढोका चाहिँ नि मेन इन्ट्रान्स यहाँ पर्न आउँथ्यो र वेस्ट भइदिएको भएदेखि चाहिँ यसको मेन इन्ट्रान्स यहाँ पर्न आउँथ्यो। अब यहाँ वेस्ट चाहिँ अब हाम्रो यहाँ यता तल पर्न आउँदाखेरि अब एङ्गलहरू अलि फरक हुन्छ है। अब सबभन्दा पहिला हामी चाहिँ नि अब कहाँ जाउँ त भनेर भन्दाखेरि आउट अफ 10, 10मा 10 नम्बर आउने चाहिँ नि ढोका कहाँनिर छ भन्दाखेरि यहाँ नर्थ भइदिएको भए त हाम्रो ढोका यहाँ हुन्थ्यो। यदि यो पर्फेक्टली इस्ट भइदिएदेखि हाम्रो यहाँ हुन्थ्यो। अब यहाँ 45 डिग्री टिल्टेड भइदिएको हुनाले यो मूल ढोका चाहिँ नि हाम्रो यो ठाउँमा चाहिँ नि पर्न आउँछ। यो ठाउँमा अब टिल्टेड हुने भएको हुनाले अब कति डिग्रीदेखि कति डिग्रीसम्मको लागि हामीले चाहिँ नि अब मेन इन्ट्रान्स A1 भन्ने त भनेर भन्दाखेरि 65 डिग्रीदेखि 90 डिग्रीसम्मको यहाँनिरको ढोका चाहिँ नि पर्न आयो भनेदेखि मूल ढोका 10 आउट अफ 10 हुन्थ्यो है। यदि यो पर्फेक्टली इस्ट भइदिएको भए यहाँ हुन्थ्यो भनेदेखि अब यो 45 डिग्री कम हुँदाखेरि तपाईँको इस्टमा च्यापेर हामीले यहाँ मेन ढोका राख्यो भनेदेखि 10 आउट अफ 10 यानि कि बेस्ट सबभन्दा राम्रो ढोका भनेको हाम्रो यहाँ पर्न आउँछ। अब ठिक त्यस्तै गरिकन अब यहाँ हामीले चाहिँ नि इस्टको लागि चाहिँ अब यहाँ पर्न आयो भनेदेखि अब नर्थतिर पऱ्यो भनेदेखि अथवा नर्थ फेसिङ हाम्रो जग्गा छ भनेदेखि यसको मूल ढोका कहाँ पर्न आउने भयो, नर्थबाट जस्ट चाहिँ नि राइट साइडमा हुनुपर्नेमा यहाँ पनि ढोका तपाईँको यो साइडतिर पर्न आउँछ। यहाँ त 0 डिग्री भयो, त्यसकारण यहाँदेखि यहाँसम्म नै यो ढोका चाहिँ नि राख्न चाहिँ सकिन्छ। यसलाई हामी 9 आउट अफ 10 यानि कि सेकेन्ड बेस्ट ढोका यहाँ पर्छ। यदि तपाईँको जग्गा यदि पर्फेक्टली चाहिँ नि तपाईँको नर्थ नभइकन टोटल्ली 45 डिग्री टिल्टेड छ भनेदेखि अब यो कोण चाहिँ नि हाम्रो यो ठाउँमा पर्न आउँछ। यो भनेको कति डिग्री त भनेर भन्दाखेरि 335 डिग्रीदेखि लिएर 0 डिग्रीसम्म, यानि कि 335 डिग्रीदेखि लिएर यो 0सम्मको यो एरियामा चाहिँ नि 9 आउट अफ 10 हुन आउँछ। अब ठिक त्यस्तै गरिकन यदि तपाईँको नर्थ यता फर्किएको छ भनेदेखि अब वेस्टतिर तपाईँले ढोका राख्नु पर्यो भनेदेखि कहाँ पर्न आउँछ त भनेर भन्दाखेरि 245देखि 270, यो चाहिँ नि तपाईँको 180 भयो, यो तपाईँको चाहिँ नि 90 0 डिग्री भयो भने, यो 90 डिग्री भयो भनेदेखि तपाईँको अब अर्को ढोका चाहिँ नि वेस्टमा छ भनेदेखि यो ढोका तपाईँको यो ठाउँमा पर्न आउँछ। कम्प्लिकेटेड छ आजको चाहिँ नि यो मूल ढोकाको विषयमा। हामीले फेरि म दोहोऱ्याउन गइरहेको छु, यदि यो नर्थ यसरी यहाँ माथि परेर यहाँ साउथ भइदिएको भए हाम्रो 10 यहाँ हुन्थ्यो, अथवा यो नर्थको लागि 9 यहाँ हुन्थ्यो। अब यो 9 यहाँको सट्टामा कहाँ गयो त भनेर भन्दाखेरि यो पार्टतिर चाहिँ नि पर्न आयो। अब यस्तो अवस्थामा कति छोड्ने कति बनाउने भन्दा पनि यसको एङ्गल हेरेर गर्नुभयो भनेदेखि राम्रो हुन्छ है। अब त्यसकारण एङ्गलको हिसाबले भन्नु पर्यो भनेदेखि यसको लागि चाहिँ नि 335 डिग्रीदेखि लिएर 0 डिग्रीसम्मको लागि चाहिँ नि सबभन्दा राम्रो मानिन्छ त्यो नर्थको लागि। अब त्यस्तै गरिकन हाम्रो साउथ वेस्ट भनेको त अब यहाँ पर्न आयो। अब हामीलाई चाहिँ नि के चाहियो भनेदेखि साउथमा 155 डिग्री भनेको तपाईँको यो पार्टमा चाहिँ नि पर्न आउँछ। यो पार्टमा 245 डिग्री पर्न आउने भएको हुनाले यो ठाउँलाई हामी चाहिँ नि 245 डिग्री 270 डिग्रीसम्म, 245 डिग्री 270 डिग्रीसम्मको त्यहाँको ढोकालाई चाहिँ नि हामीले थर्ड वान भनेर हामी भन्दछौँ भनेदेखि साउथ भनेको 155 देखि 175 डिग्रीको त्यो एङ्गल बिचको पर्ने ढोकालाई हामी चाहिँ नि नम्बर फोर्थ, यानि कि यो चाहिँ 8 पाउने ठाउँ, यो ठाउँ चाहिँ साउथ इस्टको यसमा, अनि यो चाहिँ 7 पाउने ठाउँ, यो भनेको 9 पाउने ठाउँ, यो भनेको 10 पाउने ठाउँ। 10 तपाईँको 9 यो पार्टमा, 8 यो पार्टमा र 7 यो पार्टमा चाहिँ परेको छ। यो अवस्थामा नम्बर 1 भयो। अब अर्को आयो सबभन्दा वर्स्ट अब कहाँ परेको छ त भनेर भन्दाखेरि ठ्याक्कै नर्थ इस्टको अपोजिट साइड भनेको यो साउथ वेस्ट। अब यहाँ यो -10 चाहिँ नि कसरी हुन आयो भनेदेखि पहिलाको जस्तो, पहिला त हाम्रो चाहिँ यो नर्थ र यो इस्ट हुँदाखेरि यो एउटा फोर्स यहाँबाट आउने, अर्को फोर्स यहाँबाट आउने र यो दुईवटा फोर्स मिलाएर चाहिँ यहाँ यसरी डाइरेक्टली चाहिँ आउनुपर्ने, इनर्जी आएर यो ठाउँमा आएर स्टोर हुन आउनुपर्ने। अब यहाँ यसरी नभइकन यहाँबाट एउटा फोर्स आउने, यताबाट एउटा फोर्स आउने भएको हुनाले यो दुईवटा फोर्स मिलेर उसले रिजल्टान्ट फोर्स भनेको यहाँ आउँछ। यो भनेको साउथ वेस्टमा पर्न आयो। त्यसकारण यो साउथ वेस्टमा पर्दाखेरि तपाईँको आउट अफ 10मा -10, आउट अफ 10मा -10 भनेको सबभन्दा वर्स्ट हो। भनेको मतलब लाइफ फोर्स इनर्जी र जियोम्याग्नेटिक इनर्जी यो दुईवटा फोर्स मिलेर बायो इलेक्ट्रोम्याग्नेट भन्ने फोर्स चाहिँ बन्न जान्छ। त्यो बायो इलेक्ट्रो फोर्स भनेको सबभन्दा इम्पोर्टेन्ट प्राणिक वायु नै भनेर भनिन्छ। त्यो चाहिँ नि यदि यहाँ ढोका बनाइदियो भनेदेखि त्यो सबै इनर्जी यहाँबाट चाहिँ नि गइन्छ। यस्तो अवस्थामा त्यो घरमा चाहिँ नि जतिसुकै पैसा कमाएर ल्याए पनि त्यो घरमा पैसाको अभाव सधैँ रहिरहन्छ। हामी भन्छौँ नि जति कमाएर ल्याए पनि पैसा कहाँ गयो कहाँ गयो भनेर भन्छ नि, होइन? हो, यो यदि दक्षिण पश्चिमको यो यहाँनिर हाम्रो चाहिँ नि मूल ढोका छ भनेदेखि त्यो ऊर्जा सबै जान्छ। त्यस्तो घरमा पैसा पनि बाँकी रहँदैन र हेल्थ पनि कहिले पनि राम्रो हुँदैन। घरभित्र गएदेखि दिक्क हुने, किनभनेदेखि हाम्रो माइन्डलाई चाहिँ नि अब पिस हुने इनर्जी नै छैन त्यहाँ, हाम्रो चाहिँ नि हेल्थलाई चाहिँ स्ट्रेन्थन गर्ने इनर्जी नै हुँदैन, जसले गर्दाखेरि घरभित्र पसेदेखि एकदम नियासो लाग्ने, केही गर्न मन नलागे जस्तो हुने, अनि घरबाट बाहिर गयो भनेदेखि मन चङ्गा हुने, मन चाहिँ आनन्द हुने है। त्यसैले यो चाहिँ साउथ वेस्टमा पर्दाखेरि त्यो प्रब्लम आउँछ है। अब मानिलिउँ तपाईँको घरमा अब यही नै ढोका भयो, अब यो ढोका चाहिँ अन्त सार्न साथै सबै कुरा बिग्रिने भयो भने यस्तो अवस्थामा हामीले केही उपचार हामीले गर्न सकिन्छ। त्यो उपचार गर्नुको लागि हामीले के गर्ने त भनेर भन्दाखेरि त्यो ढोकाको वार पार हुने गरिकन त्यहाँ एउटा तामाको तार, तामाको तार भनेको 12 गेज अथवा 10 गेज अथवा 12 गेजको तामाको तार एउटा त्यो ढोकाको वार पार लगाइदिने। 10 देखि 12 गेजको तामाको तार भनेको हामीले घर बनाउँदाखेरि जुन अर्थिङ गरिन्छ, बिजुलीको अर्थिङ गर्नलाई जति मोटाइको चाहिँ हामी तार प्रयोग गर्छौँ त्यही तार नै हामी ढोकामा वार पार राखिदिने। त्यसलाई अलिकति जमिनमा काटेर जमिन मुनि नै राखिदिने हो, यसलाई माथिबाट देखिँदैन, जमिन मुनि राखिदिने। र यसरी राखिसकेपछि अब ढोकाको साइज अनुसार यदि तपाईँको अब चाहिँ नि अब 30 इन्चको छ अथवा 39 इन्चको तपाईँको चाहिँ ढोका छ भनेदेखि त्यो ठाउँमा चाहिँ नि 6वटा क्रिस्टल टर्मिनेटर भन्ने चाहिँ नि राखिदिने।
क्रिस्टल टर्मिनेटर भनेको स्फटिक हैन, हाम्रो चाहिँ नि अब संस्कृत भाषाबाट अथवा नेपालीबाट भन्दाखेरि त्यसलाई स्फटिक भनेर भन्छौँ। स्फटिक भनेको एउटा चाहिँ नि नेचुरल स्टोन हो है। त्यो चाहिँ नि एकदमै व्हाइट, ट्रान्सप्यारेन्ट चाहिँ नि व्हाइट हुन्छ। त्यसलाई हेक्सागोनल यानि कि 6वटा पाटा बनाएर चाहिँ नि हेक्सागोनल बनाएर एउटा पेन्सिल जस्तै बनाउने। सुरुमा चाहिँ नि मोटो हुन्छ अनि पोइन्टतिर के हुन्छ त भनेर भन्दाखेरि पातलो हुँदै गएको पेन्सिल टाइपको त्यस्तो टर्मिनेटर 6वटा यही ढोकामा तामा तारको भित्र राखिदिने। अब भित्र राख्ने बेलामा कसरी राख्ने त भनेर भन्दाखेरि यसको जुन यो टिप्स यानि कि चुच्चो हुन्छ, त्यो चुच्चोलाई भित्र फर्काएर जस्तै अब यहाँदेखि यहाँसम्म तपाईँको ढोका छ भनेदेखि एउटा चाहिँ यहाँ राख्ने, पोइन्ट चाहिँ भित्र फर्काएर सुटाएर राख्ने जमिन मुनि, एउटा बिचमा राख्ने, एउटा अर्को उता छेउमा राख्ने। यसरी तिनवटा बराबर ठाउँमा राखिदिने। अनि यो तिनवटा राखिसकेपछि यहाँबाट फेरि 1 फिट जति भित्र आउने, गेटबाट भित्र गइसकेपछि अब यो दुईटाको बिचमा एउटा राख्ने, यो दुईटाको बिचमा एउटा राख्ने। अनि त्यति गरिसकेपछि फेरि यहाँबाट पनि 1 फिट भित्र गइसकेपछि यो दुईटाको बिचमा राख्ने। यसरी राख्दाखेरि यो ठ्याक्कै ट्रायङ्गुलर सेपमा चाहिँ नि पर्न आउँछ है, ठ्याक्कै ट्रायङ्गल सेपमा हुन्छ। यदि तपाईँलाई अझ त्योभन्दा स्ट्रङ गर्न मन लाग्छ भनेदेखि त्यसलाई स्ट्रङ पनि अझ गर्न सकिन्छ। जसरी मैले यहाँ एउटा, दुईटा, तिनवटा भन्नेको सट्टामा यो एकवटाको सट्टामा दुई दुईवटा राख्न सकिन्छ। एउटा दुईटा, एउटा दुईटा, एउटा दुईटा राखेर एकको सट्टामा डबल गरिदिने। त्यस्तै गरी अब यहाँबाट 1 फिट भित्र गइसकेपछि यो दुईटाको बिचमा एकवटा एउटा भनेकोमा चाहिँ यहाँ पनि हामीले दुईटा दुईटा राख्न सकिन्छ, एउटा यो, एउटा यो। त्यस्तै गरी यहाँ पनि एउटा एउटा अर्को दुईटा भयो, फेरि यहाँ एउटा यहाँ एउटा राख्दाखेरि यसरी 6 दुना 12, 6वटालाई चाहिँ पुग्नेमा हामीले 12वटा पनि राख्न सकिन्छ। 12वटा राख्यो भनेदेखि अझ मोर पावरफुल यानि कि मोर इनर्जी तानेर भित्र चाहिँ नि लैजान चाहिँ नि सकिन्छ। त्यस कारणले गर्दाखेरि यदि कसैको पनि यो ठाउँमा मूल ढोका छ भनेदेखि यसलाई यसरी उपचार गर्न सकिन्छ। अब त्यस्तै गरिकन यहाँ नर्थ छ, डाइरेक्टली यहाँ साउथ छ भनेदेखि यो साउथमा ढोका राख्दाखेरि पनि 10मा 0 हुन्छ। 10मा 0 भनेको मतलब यो चाहिँ नि साउथलाई चाहिँ नि हामी यो चाहिँ नि अब पितृस्थान भनेर भनिन्छ, त्यहाँबाट पनि राम्रो ऊर्जाहरू आउँदैन। यदि दक्षिणमा कसैको पनि ढोका छ भने विशेष गरिकन घरको हाउसवाइफ अथवा केटीहरूलाई, आइमाईहरूलाई चाहिँ नि यसले विशेष चाहिँ नि प्रभाव गर्छ, जसले गर्दाखेरि त्यो घरमा, जुन घरमा साउथमा ढोका छ त्यो घरमा चाहिँ नि आइमाईहरू प्रायः गरेर पीडितै हुन्छन्, उनीहरू ह्याप्पी हुँदैन, कुनै न कुनै कारणवश उनीहरू जहिले पनि दुःख नै चाहिँ नि भइराखेको हुन्छ। त्यसकारण यदि यहाँ ढोका छ भने पनि यो कुनामा होस् अथवा यो कुनामा होस्, यहाँ ढोका छ भनेदेखि अथवा यहाँदेखि तपाईँको यो दक्षिण पश्चिमसम्म, यहाँदेखि यहाँसम्मको पार्टमा कसैको पनि त्यहाँ ढोका छ भने त्यो ढोकामा जसरी यहाँ हामीले राखेका थियौँ तामाको तार र 6वटा क्रिस्टलको टर्मिनेटर अथवा 12वटा क्रिस्टलको टर्मिनेटर चाहिँ नि राखिदिने। मानिलिउँ यो घरको मूल ढोका नभइकन यदि चाहिँ जग्गाको मूल ढोका पर्न आयो भने अझै चाहिँ त्यो खराब हुन्छ, किनभने घरको ढोका त सानो हुन्छ हैन, जग्गामा प्रवेश गर्ने चाहिँ जुन ढोका हो त्यो ढोका धेरै ठुलो हुन्छ, किनभने त्यहाँ मोटरसाइकल लिएर जानुपर्ने हुन्छ अथवा गाडीहरू भित्र राख्नुपर्ने हुन्छ, त्यसको लागि फेरि चाहिँ धेरै ठुलो ढोका हुन्छ। यसरी ठुलो ढोका भयो भनेदेखि त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि 3वटा 2वटा एउटाको बदलामा हामीले 5वटा 4वटा 3टा 2टा एउटा गरेर राख्नुपर्ने हुन्छ। भनेको मतलब एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, यो पाँचवटा चाहिँ नि इक्वल डिस्टेन्समा त्यहाँ राखिदिने। त्यसरी राखिसकेपछि अनि यहाँबाट फेरि 1 फिट, 1 फिटदेखि तपाईँको चाहिँ नि 1.5 फिटसम्म हामीले भित्र जान चाहिँ सकिन्छ, अथवा 12 इन्चदेखि 18 इन्च भित्र गइसकेपछि अनि यहाँ जसरी पाँचवटा राखेको थियो, यहाँ अब यो दुईटाको बिचमा एउटा, फेरि यो दुईटाको बिचमा एउटा, यो दुईटाको बिचमा एउटा, यो दुईटाको बिचमा एउटा गरेर हामीले यहाँ चारवटा राख्न सकिन्छ। यो पाँचवटाबाट 1 फिट अथवा 18 इन्च भित्र गएर यहाँ चारवटा राख्ने। त्यस्तै गरिकन त्योबाट पनि फेरि अझ भित्र 1 फिट अथवा 18 इन्च गइसकेपछि त्यहाँ चाहिँ नि 3वटा राख्ने, त्यसपछि 2वटा राख्ने, त्यसपछि एउटा राखेर ठ्याक्कै ट्रायङ्गुलर चाहिँ नि फर्ममा राखिदिने। अब यहाँ पनि यदि तपाईँको यो जग्गा अझ साउथतिर अथवा साउथ वेस्टतिर स्लोप छ भने अझ त्यसलाई पनि हामीले अलि डबल गरिदिनु भयो भने अझै राम्रो हुन्छ। भनेको मतलब 5 4 3 2 1 को सट्टामा यो 5वटालाई नै डबल डबल राखिदिने। एउटा दुईटा तिनवटा चारवटा पाँचको सट्टामा एउटा दुईटा सँगसँगै राखिदिने, एउटा दुईटा, एउटा दुईटा, एउटा दुईटा, एउटा दुईटा गरेर यहीँ नै 5वटाको सट्टामा 10वटा राखिदिने, ताकि यताबाट नर्थ इस्टबाटको इनर्जीहरू चाहिँ नि सकेसम्म त्यो चाहिँ नि क्रिस्टलले तानेर बढी से बढी त्यो ऊर्जा चाहिँ नि भित्र फाल्न चाहिँ नि सकोस्, हैन। अब यसको लागि हामीले यसरी गर्न सकिन्छ। यदि तपाईँको त्यो ढोका चाहिँ नि अझ ठुलो छ, 10 फिटभन्दा ठुलो छ, 12 फिट 15 फिट छ भने त्यस्तो अवस्थामा जसरी मैले अहिले 5 4 3 2 1 यानि कि 15वटा राख्ने भनेको सट्टामा अब यहाँ 21वटा राख्नुपर्ने हुनसक्छ, यानि कि 6वटा, 5वटा, 4वटा, 3टा, एउटा गरेर भित्रभित्र चाहिँ नि एउटा एउटा कम कम गर्दै जाने, अथवा त्यो 21लाई हामीले 42वटा पनि राख्न सकिन्छ। 42वटा राख्नुभयो भने मोर ठाउँलाई चाहिँ नि कभरेज गर्ने भएको हुनाले यो अवस्थामा इनर्जीहरू प्रशस्तै भित्र चाहिँ नि पठाउन चाहिँ नि सकिन्छ। अथवा यसलाई अर्को पनि एउटा उपाय छ, यो गेटमा सुरुमा चाहिँ एक एक फिटमा एउटा एउटा राखिदिने, एक एक फिटमा एउटा राखिदिनु भयो भने अलमोस्ट यसले नि कभर गरिसकेको हुन्छ। त्यसपछि आएर मात्रै अनि अल्टरनेट अल्टरनेटमा चाहिँ नि दुई दुईवटा दुई दुईवटा चाहिँ राखेर भित्र पठाइदिनु भयो भनेदेखि ऊर्जाहरू प्रशस्तै भित्र हामीले फेरि फाल्न सक्ने हुनसक्छ। त्यसकारण हामीले साउथ वेस्टमा सबभन्दा खराब भयो, त्यसपछि अब यो साउथमा यहाँ पनि एकदमै खराब हुने भयो। अब त्यसपछि आएर तपाईँको साउथ इस्टमा, अब साउथ इस्टको साउथमा छ भनेदेखि 155 डिग्रीदेखि लिएर 175, यानि कि 155 डिग्रीदेखि लिएर 175 डिग्रीमा परेको छ भने यहाँ पनि 10मा 3, 10मा 3 भनेको धेरै कम भयो। 5 भन्दा कम भयो भनेदेखि चाहिँ खराब मानिन्छौँ हामी। 50%सम्म छ भने अब 50% त भयो भन्ने कुरा हुन्छ, होइन। त्यसकारण 50 अथवा 50 भन्दा लेस छ, यानि कि 5 भन्दा कम छ भने यहाँ पनि जसरी यहाँ हामीले उपचार गरेको, यहाँ जसरी उपचार गरेको, त्यहाँ पनि एक्ज्याक्टली त्यही नै उपचार गर्ने, यानि कि यहाँ पनि गेटको साइज अनुसार अब सानो गेट छ भनेदेखि 3 1 3 2 1 गरेर राख्ने, 3 2 1 को सट्टामा डबल गरेर चाहिँ नि राख्न सकिने भयो। यदि त्योभन्दा ठुलो ढोका छ भनेदेखि 4 3 2 1 गरेर राख्न सक्ने भयो, त्यसलाई पनि हामीले डबल गरेर राख्न सक्ने भयो। त्यस्तै गरी अब यहाँ 10 फिटभन्दा अलिक बढी छ भनेदेखि अब त्यहाँ 15वटा राख्नुपर्ने हुनसक्छ, अथवा त्योभन्दा पनि ठुलो छ भनेदेखि हामीले 21वटा राख्न सकिन्छ। त्यसैले यदि तपाईँको उत्तर यो कुना र पूर्वको यो कुना छ भनेदेखि त यहाँ माथि जहाँ ढोका राखे पनि कि त 10 पाउने भयो, कि त 5 पाउने भयो, कि त चाहिँ नि 6 पाउने भयो। त्यसकारण 5 डिग्रीभन्दा 5 भन्दा त धेरै नै भयो, त्यसकारण यहाँ खासै जरुरी चाहिँ नि नपर्ला। अब यहाँ गरिहाल्यो भने यसमा त पर्दै परेन, यहाँ चाहिँ नि हामीले उपचार गर्न सकिने भयो 5 भन्दा बढी ल्याउनुको लागि। यहाँ 6 छ, त्यसकारण यहाँ पनि हामीले उपचार गर्न सक्ने भयो गेटको साइज अनुसारको। अब यहाँ पनि तपाईँको यहाँसम्मको लागि त तपाईँको 10मा 9 आउँछ, तर अब यहाँदेखि तपाईँको के छ भने यो नर्थ वेस्ट, नर्थ वेस्ट भनेको वायव्य कोण। यदि वायव्य कोणमा तपाईँको यहाँ ढोका छ भनेदेखि प्रायःसो गरेर त्यो घरमा बस्ने मान्छेहरू एकदमै चञ्चल हुन्छन्, स्टेबल चाहिँ नि हुँदैन। किनभने नर्थ वेस्ट भनेको वायुको स्थान, वायुको स्थान भनेको वायु भनेको अस्थिर हुन्छ। अस्थिर हुने भनेको मतलब त्यहाँ जहिले पनि चलायमान, कुनै न कुनै एउटा उसमा चाहिँ नि चलिनी राखेर बस्ने, माइन्डलाई कन्सन्ट्रेट गर्न नसक्ने त्यस्तो सम्भावना चाहिँ नि हुनसक्छ। त्यसकारण यहाँ पनि 2 मात्रै भएको हुनाले यहाँ गेट छ भने पनि जसरी यहाँ हामीले उपचार गरेको यहाँ पनि हामीले त्यो करेक्सन गर्नु पर्ने नै हुन्छ। अब यहाँको लागि पनि हामीले अहिले नै भनिसक्यौँ, गेटको साइज अनुसार यदि तपाईँको 3 फिटको छ अथवा 42 इन्चको छ सम्मको छ भनेदेखि हामीले चाहिँ 3टा 2टा एउटा गरेर ट्रायङ्गल फर्ममा राख्न सक्ने भयो, अथवा यो एउटा दुईटा तिनटाको सट्टामा यो एउटा दुईटा तिनटाले डबल डबल गरिदिने, यहाँ दुईटा, यहाँ दुईटा, यहाँ दुईटा राख्न सक्ने भयो। यहाँबाट 1 फिटभित्र आएपछि यो दुईटाको बिचमा दुईटा राख्ने, फेरि यो दुईटाको बिचमा दुईटा राख्ने, फेरि यो दुईटाको बिचबाट 1 फिटभित्र आइसकेपछि यहाँ पनि दुईटा राख्न चाहिँ नि सकिन्छ। दर्शकवृन्द, अब यो खालि भर्बली हामीले मुखले मात्रै बोल्ने भएको हुनाले कहीँ कहीँ यसको चाहिँ नि अब नबुझ्न पनि सकिएला। यसको हामी प्र्याक्टिकल पनि हामी गरेर चाहिँ नि देखाउँछौँ होइन अरू एपिसोडहरूमा। पहिला अब यो चाहिँ नि टिल्टेडको सबै कुरा चाहिँ नि सिध्याउँ, त्यसपछि आएर हामी चाहिँ प्र्याक्टिकली पनि यसलाई गरेर पनि देखाउँछौँ। र यो गरिसकेपछि र गर्नुभन्दा अगाडि त्यहाँको चाहिँ नि टोटल्ली माहौल नै चेन्ज हुन्छ।
है। त्यसैले क्रिस्टलको धेरै महत्त्व हुन्छ यस्तो अवस्थामा। त्यसैले यो ठाउँमा त हामीले करेक्सन गर्नै पर्यो, यहाँ त एकदमै स्ट्रङली नै करेक्सन गर्नु पर्यो, यहाँ पनि जेरो भएको हुनाले यहाँ पनि स्ट्रङली नै करेक्सन गर्नु पर्यो। यो ठाउँमा हुँदाखेरि पनि विशेष गरिकन यहाँ पनि ट्रिटमेन्टै गर्नुपर्ने भयो। अब एउटा अर्को पनि एउटा उपाय छ। अर्को उपाय के त भनेर भन्दाखेरि हामीले क्रिस्टल र कपर वायरबाट पनि हामीले गर्न सकिन्छ। अनि अर्को उपाय के त भनेर भन्दाखेरि मानिलिउँ यो ठाउँमा साउथ वेस्टमा यहाँ ढोका छ भने ठ्याक्कै यो ढोकाको अपोजिटको वालमा एउटा कन्केभ मिरर भन्ने हुन्छ। कन्केभ मिरर भनेको अगाडितिर चाहिँ नि गोलो हुने ऐनाहरू दुई तिन प्रकारको चाहिँ नि हुन्छ। एउटा कन्भेक्स मिरर भन्छ, एउटा प्लेन मिरर भन्छ, एउटा अर्को कन्केभ मिरर भनेर भन्छ। कन्केभ भनेको चाहिँ नि, प्लेन मिरर भनेको यसरी मात्रै हुने भयो, कन्केभ भनेको भित्र अलिकति चाहिँ तपाईँको गोलो आकारको हुने भयो, कन्भेक्स भनेको चाहिँ नि पछाडितिरबाट यसरी गोलो गएको, यसरी बाहिर चाहिँ यसरी गोलो भएर गएको भनेको प्रायः गरी एम्बेसीहरूमा बाहिर चाहिँ ठुल्ठुलो चाहिँ गोलो ऐना राखिन्छ, त्यसलाई कन्भेक्स मिरर भनेर भन्छ। त्यो बाहिर निस्केको भयो। त्यसकोमा चाहिँ भित्र निस्केकोलाई हामी कन्केभ मिरर भनेर भन्दछौँ। हो, त्यसकारण यहाँ कन्भेक्स होइन कि कन्केभ मिरर भन्ने राख्ने हो। यो कन्केभ मिरर यहाँ राखिदियो भने कन्केभको काम के हो भने एब्जर्ब गर्ने काम हो, कन्भेक्स भनेको फाल्ने चाहिँ हो। त्यसैले गर्दाखेरि यहाँ गइराखेकोलाई क्रिस्टल राखेर पनि हामीले भित्र फाल्न सक्ने भयो, अथवा यसको अपोजिट वालमा चाहिँ यहाँ कन्केभ मिरर भन्ने राखेर त्यसले पनि एब्जर्ब गर्न सकिन्छ। अब यहाँ पनि त्यही कन्केभ राख्न सक्ने भयो, यहाँ पनि कन्केभ राख्न सकिन्छ, यहाँ पनि कन्केभ, यहाँ पनि, यहाँ पनि क्रिस्टल अथवा कन्केभ मिरर युज गर्न सकिन्छ। दर्शकवृन्द, आज हामीले टिल्टेड घरको अथवा जग्गा, यदि तपाईँको घर जग्गा चाहिँ टिल्टेड छ भनेदेखि यस्तो अवस्थामा डोरहरू राख्दाखेरि गलत ठाउँमा परेको छ भने त्यसलाई कसरी उपचार गर्ने र ढोका कहाँ कहाँ राख्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा आज चर्चा गऱ्यौँ। यदि तपाईँहरूको कुनै यस विषयमा कुनै अरू पनि जिज्ञासाहरू छ भनेदेखि कृपया हामीलाई चाहिँ नि पत्राचार गर्नुहोला अथवा फोन गरेर तपाईँहरूको चाहिँ नि समस्याको लागि हामी समाधान गर्न खोज्छौँ। हवस् त दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु र विज्ञान टिमलाई बिदा दिनुहोस्। नमस्ते।